संघीय संसदले कामै गर्न नसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। सांसदहरूले भत्ता खाने बाहेक केही गर्न नसकेको टिप्पणी। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनले साझा उम्मेद्वार खडा गर्ने एकीकृत समाजवादीका सम्मानित नेता खनालको दावी। कङ्ग्रेसका केही नेता आफूलाई हराउन बोराका बोरा पैसा खर्च गर्ने तयारीमा लागेको आरोप। आसन्न स्थानीय तह निर्वाचनका लागि आयोगले तोक्यो उम्मेद्वारको खर्चको सीमा। बढीमा 7.5 लाख रुपियाँसम्म खर्च गर्न पाउने दलहरूको असन्तुष्टि। स्थानीय तहको निर्वाचनलाई शक्ति प्रदर्शनको स्थलको रूपमा हेरेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। भ्रष्टाचार रहित समाज चुनावी सङ्कल्प। सिसडोल लैजान नसकेपछि काठमाडौँमा फोहोरको डङ्गुर। टेकु ट्रान्सफर स्टेसन भरियो। महानगरले दुर्गन्ध फैलाएको भन्दै टेकुवासी आन्दोलित। दोलखाको खरीढुङ्गामा रहेको म्याग्नेसाइट खानी 20 वर्षदेखि बन्द। 3 अर्ब 59 करोडभन्दा बढीको सरकारी लगानीमा खिया। म्याग्नेसाइटको अभावमा देशका अन्य स्टिल, दाना र सिमेन्ट उद्योग समेत प्रभावित। 2.5 महिनादेखि ग्राउन्डेड नेपाल वायुसेवा निगमको न्यारो बढी जहाज सञ्चालनमा। एउटा इन्जिन भाडामा लिएर जहाजलाई उडान योग्य बनाइयो। पछिल्लो 24 घण्टामा 14 जिल्लामा भेटिए कोभिड संक्रमित। 2238 PCR परीक्षण गर्दा 30 जनामा संक्रमण, 12 जना काठमाडौँका। कोभिडका सक्रिय संक्रमितको संख्या 5050मा झर्यो। 40 जनाको आइसियु र 6 जनाको भेन्टिलेटरमा उपचार जारी। थप 1,01,304 जनाले लगाए कोभिड विरुद्धको खोप। अतिरिक्त मात्रा लगाउनेको संख्या 16,38,000 भन्दा बढी। अध्ययन र रोजगारी खोज्दै युक्रेन पुगेकाहरू युद्धको भुमरीमा। युक्रेनबाट विस्थापित नेपालीको बेहाल। अधिकांशको भनाइ छ ज्यान त जोगियो, अब के गर्ने। अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको सुनको मूल्यलाई लिएर चासो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 50 वर्षमा 60 गुणा वृद्धि। सेयर बजार यो साता 19.86 अङ्कले बढ्यो। विकास ब्याङ्क समूहको सूचकमा सबैभन्दा बढी वृद्धि। आरएसआई ओभरसोल्ड जोनमा पुगेकाले लगानीकर्ताले अब खरिद बढाउन सक्ने। भोट तान्नका लागि मात्रै घोषणापत्र बनाउने दलहरूको प्रवृत्तिले नागरिक निराश। इटहरीका मेयरले पनि पूरा गरेनन् बाचा, दोष भने प्रदेश र सङ्घीय सरकारमाथि। जनप्रतिनिधिले नै कृत्य गरेर जग्गा खाइदिएपछि सङ्खुवा सभा भोटखोलाकी बिममाया तामाङ पीडामा। वृद्ध भत्ता मिलाइदिने आश्वासन दिएर जग्गा नामसारी। गुल्मीको मदाने खरका छानामुक्त गाउँपालिका घोषित। दाङमा भने अभियान निकै सुस्त। घर आँगनमै पानीको धारा पुगेपछि दैलेख डुङ्गेश्वरवासीमा खुसियाली। पिउनदेखि तरकारी खेती गर्न समेत सहज। नवलपुरमा बयरको व्यावसायिक खेती सुरु। एकै परिवारको वार्षिक आम्दानी 10 लाख रुपियाँसम्म। कैलालीको घोडाघोडी सिमसार क्षेत्र नेपालको पहिलो बर्ड सेन्चुरी घोषित। पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। सङ्कटा क्लबलाई 2-0 गोल अन्तरले हराउँदै झापा 11 झापा गोल्ड कपको फाइनलमा। उपाधिका लागि पर्सी त्रिभुवन आर्मीसँग खेल्ने। बजेट अभावका कारण नवलपरासी पश्चिममा खेलकुद गतिविधि ठप्प। जिल्ला खेलकुद विकास समिति भाडा समेत तिर्न नसक्ने अवस्थामा केन्द्र सरकारले बेवास्ता गरेको गुनासो। रुसले युक्रेनमा रासायनिक हतियार प्रयोग गरे ठूलो मूल्य चुकाउनु पर्ने अमेरिकाको चेतावनी। नेटो र रुसबीच टकराव भए तेस्रो विश्वयुद्ध हुन सक्ने बाइडनको भनाई। युक्रेनी सेना विरुद्ध लड्न विदेशी स्वयंसेवकलाई रुसका राष्ट्रपतिद्वारा आह्वान। मध्यपूर्वका 16,000 स्वयंसेवक रुसका लागि लड्न तयार रहेको रक्षा मन्त्रीको दावी। युक्रेनमाथि रुसले गरेको आक्रमणको विरोधमा रुसमाथि प्रतिबन्ध लगाउने राष्ट्रको सूची बढ्दो क्रममा। प्रतिबन्ध बढ्दै जाँदा तेलको अन्तर्राष्ट्रिय मूल्य पनि थप बढ्दै जाने निश्चित। रुसले युद्धमा आतंकवादी उपाय अपनाएको युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीको भनाई। आफ्ना छोराछोरीलाई युक्रेन विरुद्ध लडाईँमा नपठाउन विश्वभरका आमालाई अपिल।